फागुन 2 गते। तर मलाई दुःख पनि लाग्यो, यो देशका शासकहरू आज मिलेका छन्, कता कमिजनहरू मिलेको देखिन्छ, तर देखाउटी हो कि क्या हो आज त। अनि हाम्रो अभिभावक, यो देशको अभिभावक, किन म गाउँ गाउँमा जाने गर्थेँ, डाँडा काँडामा जाने गर्थेँ, त्यो शान्तिको झन्डा गाड्नलाई पुग्थेँ।
हजुर हजुर।
त्यो बेलामा कता कता पोस्तो पोस्तोमा म घेरामा पर्थेँ।
माओवादीबाट मात्र आयो कि राज्य पक्षबाट पनि आयो तपाईँलाई?
राज्य पक्षबाट पनि निगरानी चाहिँ हुन्थ्यो। मेरो पछि चाहिँ स्याहारी सुराकीहरू, अब माओवादीको स्याहारी सुराकी अनि आइकन राज्यको स्याहारी सुराकी, आर्मी पुलिसहरूको स्याहारी सुराकी पनि थिए। कतिपय स्याहारी सुराकी त शान्तिको नाममा मसँग हिँड्ने काम पनि गरेको भेट। राज्य पक्षले नि त्यो बेला मलाई 2057 साल माघको 6 गते चाहिँ प्रहरीद्वारा मलाई एक रात भए पनि मलाई चाहिँ नि लगेर माओवादी आरोपमा थुनेको थियो। त्यो बेलामा चाहिँ मेरो घरमाथि चाहिँ नि प्रहरीको सेल्टर थियो। 10 वर्षे जनयुद्धमा मेरो घरमा सेल्टर राखेको थियो। आदरणीय अध्यक्ष प्रचण्ड मात्रै गएर त्यहाँ भनौँ न उहाँको दल बदल गएर मात्रै त्यहाँ चाहिँ नि अब जनयुद्धको सम्झना 2 गतेको फागुन 2 गतेको सम्झना गरेर यो कार्यक्रम उद्घाटन भएको।
कार्यक्रम उद्घाटन गर्नुभयो।
कम्युनिस्टभित्रमा के हो म के बुझ्न सकेको छैन कि यो कुरा चाहिँ नेपालीहरूको लागि, नेपाली कम्युनिस्टहरूको लागि, नेपाली जनताको लागि चाहिँ एउटा दुर्बल र दुर्भाग्य जस्तो मलाई लाग्छ।
यो समस्या भइरहेको छ नेपालमा।
एकदमै एकदम।
घुमफिर मिडिया च्यानल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन, हास्यव्यङ्ग्य र वास्तविकता र दबाइएका घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्स्क्राइब गर्ने तरिका थाहा छैन भने भिडियोको तल्लो साइडमा सब्स्क्राइब लेखेको रातो अक्षर हुन्छ, त्यस ठाउँमा आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी छेउतिर रहेको बेल आइकन यानि कि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद। हार्दिक स्वागत छ, म दीपक पुन आज यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु र आज यहाँहरूको माझमा म विशेष गरी यो सुन्दर ठाउँको यहाँहरूको माझमा एउटा भिडियो लिन गइरहेको छु। हामी यति बेला रोल्पाको यो ठाउँ हो, यहाँनिर खोला बगिरहेको छ तल, यहाँनिर पहाड छ, चारैतिर रुख वृक्षहरूले चारैतिर ढाकिएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ र धेरै वर्ष पहिले त यहाँ हिँड्न अत्यन्तै कठिन थियो, समस्या थियो, तर आजभोलि जताततै विकास भइरहेको छ। जहाँ विकास हुन्छ त्यहाँ विनाश हुन्छ नै भने जस्तै आज विकास भएको छ होइन। रोल्पाको विभिन्न ठाउँहरूमा भनौँ न अहिले बाटोहरू छ, मोटर बाटो, गाडी बाटो छ। हेर्नुहोस् न यहाँ यस्तो छ है, तराईमा चाहिँ पानीहरू इनारबाट निकालिन्छ भने यहाँ त पुरा छहाराबाट नै खस्छ क्या, अटोमेटिक होइन, प्राकृतिक भनौँ न, कृत्रिम नभएर प्राकृतिक। जुन तराईमा चाहिँ हामी कृत्रिम तरिकाले इनारहरू खन्ने गर्छौँ, तर पहाडमा चाहिँ यस्तो कृत्रिम नभएर प्राकृतिक हुन्छ। यहाँबाट झरिरहेको छ झरना। यहाँहरूले झरना त हेर्दै हुनुहुन्छ नै, तर यहाँहरूको माझमा एउटा नयाँ विषयवस्तु राख्न मन लागेको छ आज मलाई। आज फागुनको 2 गते देशमा जनयुद्ध सुरु भएको थियो देशभरि नै। त्यसै क्रममा एकजना यस्तो व्यक्ति हुनुहुन्छ हाम्रो माझमा जसले सङ्कटकालको बेलामा पनि देशमा शान्ति फैलाउनुपर्छ भनेर आवाज उठाउनुभयो। शान्ति संस्था दर्ता गरेर उहाँ गाउँ गाउँमा ठाउँ ठाउँमा शान्तिको झन्डा फहराउने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँसँगको हामी कुराकानी गर्छौँ। उहाँ राज्य पक्ष र विद्रोही पक्षबाट दुवैबाट धेरै समस्यामा पर्नुभयो, सतावटमा पर्नुभयो, तर पनि आफ्नो ज्यानलाई जोखिममा पारेर उहाँ निरन्तर अगाडि बढिराख्नु भएको थियो। आज यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। आशा छ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्ममा हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। स्वागत छ।
धन्यवाद।
कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ?
म यो झाङ्सी धबाङको किनारसम्म हो, माथि धबाङ पुलसम्म हो।
पुलसम्म है। के को सिलसिलामा जान लाग्नुभयो?
अलि यसो फागुन महिना लाग्यो, फागुनको 2 गते हो आज।
हजुर हजुर, फागुनको 2
मलाई एउटा नेपालको जनयुद्धको सम्झना आयो।
सम्झना आयो। हजुर,
किनभनेपछि फागुन 2 गते भनेपछि मलाई अर्कै कस्तो कस्तो लागेर आउँछ कि नेकपा माओवादीको उद्गम स्थल रोल्पा, यस्तै डाँडा काँडामा पहिला युद्धको बेलामा यस्तै यस्तैमा माओवादीहरू लुक्ने काम गरिन्थ्यो र यस्तैमा रहने काम गर्थे र यस्तै बाटोमा आर्मीहरू हिँड्ने काम गर्थ्यो, वारिपारीबाट पुरा फायरिङहरू गर्थ्यो।
हजुर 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 हजुर।
यो डाँडा काँडाको वरपर चाहिँ अब यहाँ फायरिङ भएको चाहिँ फेरि यो डाँडाले छेक्थ्यो, यो डाँडाले छेक्थ्यो, कहीँ पनि छेक्थ्यो।
त्यति बेला जनयुद्धको बेलामा तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म बस्नलाई चाहिँ लिबाङै बस्थेँ, तर यहाँ फायरिङ भएको कुरा चाहिँ म लगभग लगभग लिबाङतिर पनि सुन्ने गर्थेँ, यहाँ बम ब्लास्टहरू हुन्थ्यो।
सदरमुकाममा बस्नुहुन्थ्यो। कति टर्चर आउँथ्यो? हजुर हजुर हजुर
अनि म आज कता कता मलाई त्यो सम्झना छ कि त्यही भएर म यसो घुम्न आएको बेलामा मलाई त्यो भन्न मन लाग्यो।
हजुर हजुर। ए ए भन्न मन लाग्यो। तपाईँ त 10 वर्ष जनयुद्धको लगतै तपाईँले शान्ति देशमा होस् भनेर शान्तिको झन्डा पनि गाड्दै हिँड्नुहुन्थ्यो अरे है?
मलाई मेरो हो, मलाई असाध्यै त्यही खल्यो।
हजुर हजुर।
किनभने 2063 साल वैशाख 1 गतेलाई मैले रोल्पा जिल्लामा निश्चित रूपले नेपाल अधिराज्यमा 2.5 करोड नेपालीहरूलाई शान्ति चाहिएको छ भनेर शान्तिको आवाज उठाउने व्यक्ति म एउटै पर्छु।
शान्तिको आवाज उठाउँदाखेरि तपाईँलाई भनौँ न राजनीतिज्ञबाट, भनौँ न राज्यबाट कुनै समस्या आएन?
त्यस बेला म घेराबन्दीमा पर्थेँ, किनभने धेरै जसो टर्चर चाहिँ मलाई त्यस बेला अलिकता बढी माओवादीहरूबाट नै हुने गर्थ्यो।
हजुर हजुर। कसले बढी टर्चर दिन्थ्यो तपाईँलाई?
किन म गाउँ गाउँमा जाने गर्थेँ, डाँडा काँडामा जाने गर्थेँ, त्यो शान्तिको झन्डा गाड्नलाई पुग्थेँ।
हजुर हजुर।
त्यो बेलामा कता कता पोस्तो पोस्तोमा म घेरामा पर्थेँ।
माओवादीबाट मात्र आयो कि राज्य पक्षबाट पनि आयो तपाईँलाई?
राज्य पक्षबाट पनि निगरानी चाहिँ हुन्थ्यो। मेरो पछि चाहिँ स्यादी सुराकीहरू, अब माओवादीको स्यादी सुराकी अनि आइकन राज्यको स्यादी सुराकी, आर्मी पुलिसहरूको स्यादी सुराकी पनि थिए। कतिपय स्यादी सुराकी त शान्तिको नाममा मसँग हिँड्ने काम पनि गरेको भेटियो। पछि साथीहरू चाहिँ कोही वाइसेल रहेछ, कोही चाहिँ तपाईँको आर्मीबाट रहेछ।
हजुर।
अनि पछि मैले 2-4 महिनापछि चाहिँ थाहा पाएँ।
खास तपाईँलाई शान्ति देशमा हुनुपर्छ भन्ने कसरी आफैबाट नै भित्री हृदयबाट नै आयो या त कसैले तपाईँलाई यसको बारेमा उठ्नुपर्छ है, तपाईँ जस्तो एउटा जान्ने विशेषज्ञ हुनुहुन्छ, समाजमा बुद्धिजीवी हुनुहुन्छ भनेर कसैले हौसला दियो?
त्यो यस्तो थियो, अब यस्तो थियो। त्यो कसरी त्यो मलाई त्यस्तो भयो भन्नुहुन्छ भने म पनि राज्य पक्षले नि त्यो बेला मलाई 2057 साल माघको 6 गते चाहिँ प्रहरीद्वारा मलाई एक रात भए पनि मलाई चाहिँ नि लगेर माओवादी आरोपमा थुनेको थियो। त्यो बेलामा चाहिँ मेरो घरमाथि चाहिँ नि प्रहरीको सेल्टर थियो। 10 वर्षे जनयुद्धमा मेरो घरमा सेल्टर राखेको थियो। अनि त्यो एउटा त्यो पनि पीडाबोध थियो। अनि मलाई मेरो हृदयमा के आयो भनेपछि देशमा यो क्रान्तिको बावजुद हरेक प्राणी र मानव जातिले पनि शान्ति नै चाहन्छ र स्वतन्त्र चाहन्छ भन्ने मलाई चाहिँ नि मेरो हृदयमा आउँथ्यो। अनि त्यहाँदेखि मैले कसरी गर्ने कसरी गर्ने भन्ने म रात दिन सोच्ने गर्थेँ। र यहाँका मानिसहरू दिनरातै मान्छेहरू मर्थ्यो। अनि मानिस चाहिँ कालले मर्नुपर्ने हो, तर मानिसहरू चाहिँ अकालैमा मरिराखेको छ। चाहे त्यस बेलाको विद्रोही पक्ष होस्, माओवादी होस्, चाहे त्यस बेलाको राज्य पक्ष होस्, जुनसुकै पनि आखिरीमा नेपालीको छोरा मर्ने गर्थ्यो। अनि नेपालीकै छोरा घाइते हुन्थे, अपाङ्ग हुन्थे, दृष्टिविहीन हुन्थे, अनि चाराचार थियो, लखटा लेखट थियो, थुनाथुन थियो। अनि त्यस बेला मलाई चाहिँ के हुन्थ्यो भने मेरो हृदयमा चाहिँ देशमा शान्ति हुनुपर्छ, नितान्त शान्ति हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्थ्यो। अनि मैले पछि अन्तिममा चाहिँ मैले एकल परिवारबाट चाहिँ शान्तिको अभियानमा सुरु गरेँ। धेरै भौतिक रूपले खर्चे, आर्थिक रूपले खर्चे।
कति जति खर्च गर्नुभयो तपाईँले सरदर अनुमानित?
त्यस बेलाको समयमा मैले लगभग 9 लाख रुपियाँ जति खर्च
त्यति धेरै 9 लाख जति खर्च गर्नुभयो।
हो।
आय स्रोत केही थियो या त?
कहीँ पनि थिएन। म एउटा नेपाल ब्याङ्कमा जागिर खान्थेँ, म एउटा कार्यालय सहयोगी थिएँ। अनि त्यसबाट नै मेरो तलबबाट ऋणहरू पर्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले त्यो ऋण धेरै पछि तिरेँ। अनि समस्या त बोध नै भयो।
आजैको दिन जुन 10 वर्ष जनयुद्ध सुरु भएको थियो, रोल्पाको होलेरीबाट नै सुरु भएको थियो अरे, तर आज 2 गते होइन, फागुनको 2 गते आउँदाखेरि त्यो दिनको सम्झना, यादहरू, स्मरणहरू हुन्छ यहाँलाई?
हो, एकदमै हो। एकदमै एकदमै त्यही भएर नै आज म चाहिँ यो ठाउँमा आज मैले तपाईँको सामुन्यमा, यो घुमफिर मिडियाको सामुन्यमा मैले चाहिँ आज यो बताइराखेको छु। जनयुद्धलाई सम्झिराखेको छु मैले, एकदमै जनयुद्धलाई सम्झिराखेको छु।
हजुर हजुर हजुर
किन फागुन 2 गते निश्चित रूपले जनयुद्ध नै सम्झिन्छु मैले, किनभने प्रत्यक्ष युद्ध त्यो दिनदेखि चाहिँ घोषणा भएको थियो।
हजुर।
10 वर्षसम्म चाहिँ पूर्ण रूपले हात हतियारसँग चाहिँ या सत्ता पक्ष या त्यस बेलाको चाहिँ विद्रोही पक्ष अब नामाकरण गरिएको थियो, तर ऊ एउटा राजनीति चाहिँ एउटा दल थियो। तर आज त्यो दल मलाई दुःख लागेर आउँछ। हिजोको समयमा नेकपा माओवादीको नामबाट चाहिँ त्यो सशस्त्र जनयुद्ध सञ्चालन गरिएको थियो यो जिल्लामा। यो जिल्लादेखि रोल्पा जिल्लादेखि नै सुरुवात भएको थियो। 800 रोल्पाली मूलवासीहरूले चाहिँ नि शहादत प्राप्त गरेको थियो 10 वर्षमा।
800 मात्र त होइन होला सरदर, अझै धेरै हुनसक्छ।
10 वर्षमा रोल्पा
16,000 नेपालीहरू रोल्पा जिल्लाबाट मात्र करिब करिब
जिल्लाबाट हो। त्यो चाहिँ नि नेपाल अधिराज्यभरिको चाहिँ नि आकलन चाहिँ मलाई त्यति थाहा छैन, तैपनि रोल्पा जिल्लाको चाहिँ लगभग अब मलाई जहाँसम्म त्यस्तो एकाउन्ट चाहिँ छैन, तर पनि तिनीहरूले नेपाललाई परिवर्तन गर्नको निम्ति, नेपाललाई केही बनाउनको निम्ति, धर्मनिरपेक्ष बनाउनको निम्ति, सङ्घीयताको निम्ति, लोकतन्त्र गणतन्त्रको निम्ति अथवा प्रजातन्त्र बहुदलीय व्यवस्थाको निम्ति लडाइँ नै थियो।
16,000। हजुर हजुर, करिब 800 जना थिए भन्ने अनुमान गर्नुहुन्छ। हजुर हजुर। आजको दिन जुन 2 गते फागुन 2 गते सम्झना छ र त यो कुराहरू गर्नुभयो र आजको दिन तपाईँले के भन्न चाहन्छ, अबको देशमा के भइदियोस् जस्तो लाग्छ?
एकदमै सम्झना छ मलाई चाहिँ, सम्झना छ। नेपालमा अब चाहिँ नि पूर्ण रूपले हरेक समुदायलाई चाहिँ नि राज्यले देशले सम्बोधन गर्नुपर्छ शान्तिको निम्ति।
शान्ति खोज्नुपर्छ। अवश्य पनि,
तर यो मानवाधिकारवादीहरूले भनेको कुराले पनि शान्ति सम्भव देखिँदैन, अनि हरेक युरोपियन युनियनहरूको कारणले पनि शान्ति देखिँदैन। शान्ति त कहाँबाट आउँछ त भन्नुहुन्छ भने प्रत्येक मानव जातिले मानव जातिको दुःख सुखमा र मानव जातिलाई नै पहिचान गरेर मानव जातिलाई नै चिन्यो भने मात्र शान्ति हुन्छ। किन? हृदयलाई खुल्ला राख्नुपर्छ, दयाले, दयाले।
अवश्य पनि हुन्छ हुन्छ। हामीसँग अत्यन्तै समय कम छ, त्यही भएर अन्त्यमा अब अरू मिडियाहरूमा के हुन्छ भने पहिले नै परिचय सोध्ने हुन्छ, तर हाम्रो मिडियाले फरक खालको भएको हुनाले हजुरको परिचय दिनुहोस् न अन्त्यमा।
धन्यवाद छ। यो एक प्रकारको अनौठो जस्तो पनि नै हो, तर हाम्रो आज मैले अघि पनि भनेको थिएँ दीपकजी, तपाईँको घुमफिर मिडियामा आज यो हिँड्ने क्रममा यसो यो मलाई आज अलिकता विश्राम पनि गर्न मन लाग्यो कि फागुन 2 गते, तर मलाई दुःख पनि लाग्यो यो देशका शासकहरू आज मिलेका छन्, कता कमिजनहरू मिलेको देखिन्छ, तर देखाउटी हो कि के हो आज त।
हजुर हजुर,
अनि हाम्रो अभिभावक, यो देशको अभिभावक नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय केपी ओली हाम्रो अभिभावक एउटा श्रद्धेय प्रधानमन्त्रीजी हुनुहुन्छ। हिजोको दिनमा मिडियाहरूमा मैले सुन्ने गरेको थिएँ, 2 गते त एकदमै प्रधानमन्त्रीज्यूबाट चाहिँ नि जनयुद्धको उद्घोष हुँदैछ, सम्बोधन हुँदैछ भनेर राखेको थियो। तर आदरणीय अध्यक्ष प्रचण्ड मात्रै गएर त्यहाँ भनौँ न उहाँको दल बदल गएर मात्रै त्यहाँ चाहिँ नि अब जनयुद्धको सम्झना 2 गतेको फागुन 2 गतेको सम्झना गरेर यो कार्यक्रम उद्घाटन भएको मैले देखेँ।
कार्यक्रम उद्घाटन गर्नुभयो। हजुर,
तर त्योबाट मलाई अचम्म लाग्यो कि किन यस्तो नेपालका कमिजनहरू एकता एकीकृतका धेरै मिठा मिठा कुराहरू गर्नुहुन्छ, तर उहाँहरूको व्यवहार चाहिँ उदाङ्गो छ कि बाहिर छट्टा छुल्लो मात्र, भित्र आन्तरिक कम्युनिस्ट भित्रमा के हो म के बुझ्न सकेको छैन कि यो कुरा चाहिँ नेपालीहरूको लागि, नेपाली कम्युनिस्टहरूको लागि, नेपाली जनताको लागि चाहिँ एउटा दुर्बल र दुर्भाग्य जस्तो मलाई लाग्छ।
यो समस्या भइरहेको छ नेपालमा।
एकदमै एकदमै हो।
अन्य ठाउँको हेर्ने भने जस्तै चिनमा हामी हेर्छौँ, चिनमा चाहिँ परिवर्तन भइरहेको छ।
अनि प्रजातन्त्र पार्टी के अरे प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको हिमायती अब नेपाली काङ्ग्रेस उतै बिचली परिराखेको देख्छु मैले। अन्य पनि बहुदललाई स्वीकारेकाहरू पनि बिचल्ली छन्।
धेरै दलका जनप्रतिनिधिहरू बिचली देख्छु। जनताको समस्या जिउको टिउ छ, महँगी असाध्यै बढेको छ, होइन, रात दिन महँगी बढेको छ, दिन ढाडै बढेको छ, तर राज्य चुप लागेर बसेको छ, मुख दर्शक भएर बसेको छ राज्य। तर किन भनेपछि यो निश्चित रूपले दुःख लाग्दो कुरा छ, एकदमै दुःख लाग्दो कुरा छ। म त अचम्म लागेर आउँछ, किनभने आज नेपाली समाजलाई दुःख दिने धेरै सञ्जालहरू छ। नेपाली समाज नभए हुन्थ्यो, नेपाल देश नबने हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक किसिमका सञ्जालहरूको कारणले आज हाम्रो देश समस्या छ। त्यसैमा पनि फेरि हरेक धेरै राष्ट्रमा आज दुःख लाग्छ। छिमेकी मुलुक के अरे इन्डियामा पनि अलिअलि चाहिँ नि त्यो भाइरल कोरोना भाइरल देखिएको छ भनेको छ, तर चीनमा चाहिँ धेरै दर्दनाक छ।
समस्या, कोरोना भाइरसको जुन समस्या भइरहेको छ, चीनबाट सुरु भएको भन्ने कुरा।
मलाई चाहिँ असाध्यै दुःख लाग्छ। तर म प्रभु येशू ख्रीष्टको नाममा चाहिँ नि त्यो कोरोना भाइरलको विरुद्धमा मैले चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ मैले प्रार्थना गरिराखेको छु, प्रभुले बचाओस्।
तर आज हामी के सुन्छौँ भने क्रिस्चियनहरूलाई विभिन्न आरोप लगाइरहेको हुन्छन् होइन, तर पनि जुन क्रिस्चियनहरूले त अरू देशको लागि पनि प्रार्थना गरेको भन्ने तपाईँले कुरा गर्नुभयो, यसको बारेमा के हो, प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, जबसम्म प्रत्येक पृथ्वीका मानिसहरू, पृथ्वीका शासकहरू, पृथ्वीका राजनेताहरू, पृथ्वीका जवानहरू, जवान जवानीहरू, पृथ्वीका अभिभावकहरू, धनीहरू, गरिबहरू सम्पूर्णले चाहिँ नि प्रभुलाई नपाउँदासम्म निश्चित रूपले त्यो ज्ञान हुँदैन।
हजुर,
त्यसैले आरोप लाग्नु स्वाभाविक कुरा हो। बताउँछन्, भन्छन्, आरोप लाउँछन्, एकदमै हो। तर जति मानव जातिहरूले नबुझेरै भनेको त्यो चाहिँ आरोप लाउँछन्। तर म त के गर्छु, म के भन्छु, बाइबलले मलाई के शिक्षा दिएको छ, प्रभु येशू ख्रीष्टले मलाई के शिक्षा दिनुभएको छ भनेपछि, उहाँको वचनले के बोलेको छ भनेपछि, मेरो नाउँमा पल पलमा जागा रहौ र प्रार्थना गर। हरेक पृथ्वीका शासकहरूको निम्ति पनि प्रार्थना गर, धनीहरूको निम्ति पनि प्रार्थना गर, हरेक सास हुने प्राणीको निम्ति प्रार्थना गर, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्मका हरेक मानवको निम्ति प्रार्थना गर, आफ्नो निम्ति होइन अरूको निम्ति प्रार्थना गर भनेर वचनले मलाई शिक्षा दिएको छ। त्यही मुताबिक चाहिँ नि म प्रार्थना गर्छु। अन्य सायद क्रिस्चियनहरूले पक्कै पनि प्रार्थना गर्नुहुन्छ होला, किनभने शिक्षा नै प्रभु येशू ख्रीष्टको हो। मारिएको थुमा अनि बौरी उठ्नु भएको थुमाको हामी चाहिँ एउटा जन भएको नाताले सत्य बोल्नुपर्छ, किन प्रभु येशू ख्रीष्ट त सत्य भएर नै यो पृथ्वीमा आउनुभएको हो।
यसर्थ सत्य, यसर्थ तपाईँको विचारमा मलाई लाग्छ, मलाई यस्तो लाग्यो, आज जुन 10 वर्ष जनयुद्ध सुरु भएको जुन फागुनको 2 गतेबाट नै थियो, तर अबको दिनहरूमा चाहिँ जस क्रिस्चियनहरूले यो देशमा शान्ति होस्, मेलमिलाप होस्, आनन्द रहोस्, एकता होस्, देशमा यसरी नै एउटा भनौँ न मेलमिलाप कायम रहोस् र देशमा शान्ति आनन्दसँगै विकास समृद्धि होस्, देशमा कहिल्यै पनि अशान्ति नमचियोस्, द्वन्द्व नहोस्, आतङ्क नहोस् भन्ने तपाईँहरूको चाहिँ भनाइ है र प्रार्थना पनि।
एकदमै हो। किन प्रार्थना सहित शान्ति, शान्ति त परमेश्वरले अशान्ति गर्न आउनु भएन। परमेश्वरले पृथ्वीमा मानव जाति मात्र होइन, हरेक पृथ्वीमा उहाँका सृष्टिहरू सबैलाई शान्ति दिनको निम्ति आउनु भएको हो। उहाँले अशान्ति गर्नलाई होइन।
तर आज हामी के सुन्छौँ भने क्रिस्चियन भन्ने बित्तिकै होइन, आजभोलि अमेरिकन युरोपियनहरूले मान्ने विदेशी धर्म के के भन्ने कुराहरू धेरै सुन्छौँ, यसको बारेमा के भन्नुहुन्छ तपाईँलाई, कस्तो लाग्छ?
यस्तो हो त्यो भनाइ। अब जबसम्म प्रभु येशू ख्रीष्टको राज्यमा प्रवेश नगर्दासम्म, उहाँलाई नपाउँदासम्म त्यो भन्नु स्वाभाविक हो। पहिलाका दिनहरूमा हामीले पनि भन्ने गर्थ्यौँ त्यो, तर के हो भनेपछि त्यो सबै हावा हो कि हावा।
हजुर हजुर
नेपालमा पाउने 3 करोड नेपालीहरूको दिमागमा प्रभु येशू ख्रीष्टका विरोधीहरूले बोल्ने भाषा हो, त्यो चाहिँ घुसाइदिएको छ। तर हावा हो त्यो। पम्पमा पम्प लगाइदिएपछि त बेलुन त निश्चित रूपले पनि फुल्लिन्छ नि त, होइन?
हजुर हजुर।
त्यस्तै आज धेरै प्रभु येशू ख्रीष्टका विरोधीहरूले पम्प लगाएको अवस्था मात्र हो। तर युरोपियन युनियन, अमेरिका, बेलायत, जर्मन, जापान, फ्रान्स हरेक राष्ट्रमा चाहिँ नि प्रभु येशू ख्रीष्ट राज्य गर्नुभएको छ। उहाँ पृथ्वी ब्रह्माण्डको मालिक हुनुहुन्छ। प्रत्येक मानव जातिले नबुझ्दासम्म त्यो भन्नु स्वाभाविक हो। तर जति विरोध हुन्छ उति प्रभु खुसी हुनुहुन्छ।
अनि विरोधै विरोधमा प्रभुलाई मारिएको, उहाँ त परमेश्वर हुनुहुन्थ्यो, बौरी उठ्नुभयो अनि मृत्युलाई लाजमा पार्नुभयो, मृत्युमाथि विजय प्राप्त गर्नुभयो, मृत्युलाई बहसमा पार्नुभयो, तीनौँ दिनमा बौरी उठ्नुभयो पवित्र आत्मादेखि। अनि प्रभु येशू ख्रीष्टले प्रति 2.75 करोड नेपालीहरूमाथि पनि अहिले आशिष दिइराख्नु भएको छ।
र अर्को कुरा हामी के सुन्छौँ भने नेपालको सन्दर्भमा जुन मनसाउने हुन्छ होइन, धामी झाँक्री बसाल्ने अनि बोक्सी के के भन्छन्, त्यस बेला पनि त लौ मानव परमेश्वरी भन्ने परमेश्वरको कुरा त सुन्छौँ। परमेश्वर र यो परमेश्वरमा के हो, तपाईँलाई कस्तो लाग्छ?
होइन, यस्तो हो, नेपाली भूमिमा बाइबल नआउँदै पनि हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले देवी देवतालाई पुज्ने बेला, घरेलु कुल देवताहरू पुज्ने बेलामा, हरेक दै देवताहरू मठ मन्दिरमा गएर पुज्ने बेलामा हाम्रा अग्रज पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले पशु पन्छीहरूलाई लगेर बलि चढाउनुभन्दा अगाडि, बलि दिनुभन्दा अगाडि चाहिँ प्रभु येशू ख्रीष्टसँग, परमेश्वरसँग नै अनुमति माग्ने काम चाहिँ गरिएको भेटिन्छ। त्यो इतिहास छ, अझै पनि भइराखेको छ, पहिला पनि भएको थियो, पहिला पनि हुन्थ्यो, अहिले पनि भइराखेको छ। देउता पुज्नुभन्दा अगाडि चाहिँ नै पाटी ल्यायो, एक लोटा पानी ल्यायो, एक लोटा भन्नाले पनि अम्खरा, एक अम्खरा पानी ल्याइकन अनि चाहिँ नि गोसिया परमेश्वरी, मानव परमेश्वरी भनेर चाहिँ नि मानेको हुन्छ।
हजुर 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 हजुर, मानव परमेश्वरी,
अनि चाहिँ नि त्यो परमेश्वरको नामै लिएको हुन्छ त्यहाँनिर। त्यो चाहिँ त्यहाँसम्म चाहिँ एकदमै 2.75 करोड नेपालीहरूले चाहिँ नि प्रभुलाई नै मानिराखेको छ। त्यहाँनिर अलिकता चाहिँ नि बाटो कहाँनिर बिराएको छ भनेपछि परमेश्वरको नाउँ ल्यायो, तर पर ढुङ्गामा चाहिँ नि देउता छ भनिकन चाहिँ नि पुज्ने क्रममा त्यहाँ चाहिँ नि त्यहाँसम्म ठिक छ, बाटो अलिकता त्यहाँ मात्रै अलिकता बिराएको मलाई महसुस हुन्छ।
तर गलत तरिकाले है बिराएको मात्र हो महसुस हुन्छ। हुन्छ, धेरै धन्यवाद। हामीसँग समय पनि अत्यन्तै कम छ, कुराकानी राखिदिनु भयो। आउने दिनहरूमा पनि यहाँसँग हामी भेट भएसम्म हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलाबाट हजुरलाई धन्यवाद दिन्छौँ। हुन्छ, धन्यवाद।
धन्यवाद छ।